घाइते महिलालाई पनि इम्प्रोभाइज राफ्टमा हाल्ने कार्य भइरहेको देख्न सकिन्छ। कुनै पनि स्थानमा बाढी आई अत्यधिक जनधनको क्षति हुने वा पानी जम्ने सम्भावना भई भौतिक तथा मानवीय क्षति हुने सम्भावनालाई मध्यनजर गरी एक स्थानको व्यक्ति तथा सामानहरूलाई अर्को स्थानमा लैजानका लागि यो विधि प्रयोग गरिन्छ। घाइतेलाई उद्धार गर्ने कार्य भइरहेको देख्न सकिन्छ। त्यसै गरी अहिले घाइते भएका स्थानीयवासीहरूमध्ये गम्भीर घाइते भएका व्यक्तिको घटनास्थलमै फर्स्ट एड गर्ने कार्य भइरहेको देख्न सकिन्छ। यसरी स्थानीयवासीहरूलाई उद्धार गर्न रबर बोटहरू नभएको अवस्थामा पनि डोरीको प्रयोग गरी रिभर क्रसिङ गर्न सकिन्छ भने अहिले रेस्क्यु टिमबाट एउटा बेस्ट स्विमर विनयद्वारा स्विमिङ गरी वारी गाउँतर्फ आइरहेको देख्न सकिन्छ। त्यसै गरी इम्प्रोभाइज राफ्टको सहायताबाट उद्धार गर्न रेस्क्यु टिमबाट इम्प्रोभाइज राफ्ट लिएर आउँदै गरेको देख्न सकिन्छ। अहिले एउटा बेस्ट स्विमरद्वारा single line under water river क्रसिङको तरिकाबाट 45 डिग्रीमा एउटा बेस बनाउने कार्य भइरहेको छ। यति बेला इम्प्रोभाइज राफ्ट टोली घटनास्थलमा आइसकेको छ भने यसरी स्थानीयवासीहरूलाई उद्धार गर्नका लागि तयार गरिरहेको देख्न सकिन्छ। अहिले उद्धारकर्ताहरूले स्थानीय बासिन्दाहरूलाई अशक्त, वृद्ध वृद्धा, महिला तथा बालबालिकाहरू अनुसार प्राथमिकताको आधारमा उद्धार गर्नलाई तयार गर्दै गरेको देख्न सकिन्छ। बगाएर ल्याएको व्यक्तिहरूलाई सुई मार्फत रोपद्वारा ऱ्यापलिङ गरी उद्धार गर्ने कार्य भइरहेको छ। त्यसै गरी खोलाले बगाएर ल्याएको व्यक्तिहरूलाई इम्प्रोभाइज ल्याडरको सहायताबाट माथितर्फ लैजानका लागि उद्धारकर्ताहरूले सहयोग गरिरहेको आवश्यक सामग्रीसहित घटनास्थलमा परिचालन भइरहेको देख्न सकिन्छ। त्यसै गरी उद्धारकर्ताहरूले अहिले स्थानीयवासीको महत्त्वपूर्ण सामग्रीहरूलाई एक स्थानबाट अर्को ठाउँमा लैजाने कार्य भइरहेको छ। गरी घाइते महिलालाई उद्धार गर्ने कार्य भइरहेको छ।